अर्हपीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 16 गते बुधबार, तदनुसार सन् 2020 जनवरी 1 तारिक, पौष शुक्ल पक्ष षष्ठी तिथि, पूर्वा भाद्रपदा नक्षत्र, व्यतिपात योग, करकरण आनन्द आदि योगमा पद्मयोग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष कामकाज नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज सन् 2020 को पहिलो दिन, अर्थात् आजबाट सन् 2020 प्रारम्भ। यो सन् नयाँ वर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना बीएमएचडी टेलिभिजनको तर्फबाट, यो शुभ प्रभात कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना। यहाँहरूले सोचेको पुगोस्, यहाँहरूले आँटेको पुगोस्, नयाँ नयाँ उत्साह, नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ जोस र जाँगरका साथ अगाडि बढ्नुहोला। विशेष यो नववर्षको सन् 2020 को धेरै धेरै शुभकामना।
आफै युद्धस्थलमा प्रकट भएर प्रकट रूपमा लीला गर्नुभएको छैन। भगवान विष्णुलाई प्रेरणा गरेर कार्य सिद्ध त गराइदिनु भएको छ, तर प्रकट रूपमा देखिनु भएको छैन। अब बाँकीका दुईटा चरित्रहरूमा चाहिँ भगवती प्रत्यक्ष रूपमा नै प्रकट हुनुभएको छ र कथाको आध्यात्मिक आशयको पनि चर्चा भयो। ब्रह्मा भनेको जीवभाव हो र भगवान विष्णु निद्रामा सुत्नु भनेको चाहिँ साधक भाव मोहमा सुत्नु निदाउनु हो, जसलाई भगवतीको अनुग्रहद्वारा प्रकट गर्नुपर्छ। जब साधक भावको जागरण हुन्छ त्यसपछि मात्रै राग र द्वेष, मधु र कैटभ दुईटा महान असुरहरूको विनाश हुन सम्भव छ। प्रथम चरित्रमा साधक भाव जागा नभइसकेको हुनाले, साधक भाव जागा भइसकेको छैन प्रथम चरित्रमा, त्यही भएर भगवती प्रकट नभएको पनि हुनसक्छ। सामान्य व्यवहारमै जो लागिरहेको छ उसको अगाडि भगवतीले दर्शन भावले साधना सुरु हुन्छ। दोस्रो चरित्रमा विष्णु जागिसक्नुभयो, साधक स्वभावको जागरण भइसक्यो, त्यही भएर विष्णु ऋषि, भगवान विष्णु यसका ऋषि हुनुहुन्छ, द्रष्टा अथवा साधक हुनुहुन्छ। यो चरित्रको देवता महालक्ष्मी हो, सबै विनियोगमा अगाडि लेखिएकै छ। र यसमा महिषासुरको विनाश भएको चरित्रको मुख्य वर्णन गरिएको छ। मध्यम चरित्रमा
ऋषि कथाको प्रसङ्ग निकाल्दै भन्नुहुन्छ, देवासुर महत युद्धम पूर्णमब्दशतम पुरा
महिषेश्वराणाम
नाम अधिपे देवानाम पुरन्दरे। पुरन्दर नाम गरेका इन्द्र थिए देवराज, र असुरहरूको राजा महिषासुर थियो। इन्द्रको नाम अलग अलग हुन्छ नि, त्यो बेलाको इन्द्रको नाम थियो पुरन्दर। मन्वन्तरै पछि नयाँ नयाँ इन्द्रहरू फेरिन्छन्, सप्तर्षिहरू पनि फेरिन्छन्, देवताहरू पनि फेरिन्छन्, मनु फेरिन्छन्। एउटा सानोतिनो हिसाबको जसरी नेपालमा सरकार परिवर्तन भयो भने कर्मचारी तन्त्रको तल्लो तहसम्म सबै फेरिन्छ नि, त्यस्तै खालको छ हाम्रो मन्वन्तरको हिसाब पनि। त्यो कोही रहने बच्नेवाला छैन, पुरानो हो भनेपछि गयो। देवताहरू फेरिन्छन्, सप्तर्षि फेरिन्छन्, सबैको समान अधिकार छ उत्तिकै समय। इन्द्रको जति अवधि हो देवताहरू सबैको त्यति अवधि छ, सप्तर्षिको त्यति अवधि छ, मनुको पनि त्यति अवधि छ। र यी सबै एकैचोटि सँगसँगै फेरिन्छन्। पुरन्दर नाम गरेका इन्द्र थिए जुन बेलामा असुरहरूको स्वामी महिषासुर थियो। त्यो बेलामा देवता र दानवको बीच ठुलो युद्ध भयो। अब सबैजसो कथामा भए अनुसार देवता सुरुमा यहीँबाट त सुरु हुन्छ, जहाँ पनि सबै थरी कथाहरूमा पहिला देवतालाई दानवहरूले जित्छन्, देवताहरू हार्छन्, अनि हारेपछि शरण माग्न जान्छन् भगवानका। तत्रासुरैर्महावीर्यै देवसैन्यं पराजितं जित्वा च सकलान् देवान् इन्द्रोभून् महिषासुरः। महिषासुर इन्द्र भयो, स्वर्गबाट निकालिदिए देवताहरूको बिल्लीबाठ भयो, बिल्लीबाठ भयो भन्छन् नि, बिचल्ली भयो देवताहरूको। पृथ्वीमा मान्छे जस्तो भएर घुम्न पर्यो अरे, हाम्रो त बिचल्ली भयो हजुर भनेर विष्णु भगवान विष्णु भगवान शिव भएको ठाउँमा देवताहरूले हारगुहार गर्न गएका छन्। हामीलाई त पृथ्वीमा मान्छे जस्तो बनाएर घुमाइदियो, हाम्रो बिचल्ली भयो हजुर। अब यसमा स्वर्गको राज्यबाट देवताहरू बाहिर निस्किनु पर्यो र मनुष्य जस्तो भएर पृथ्वीमा धरणी तलमा घुम्नु पर्यो भन्ने प्रसङ्ग आएको छ। स्वर्ग भनेको अब आध्यात्मिक अर्थ लिँदाखेरि त सबै भित्रै छ। जो शान्त मनस्थिति हो, यन्न दुःखेन सम्भिन्नं न च ग्रस्त मनन्तरम अभिलाषोपनीतं च तत्सुखं स्वपदास्पदम। स्वर्गको परिभाषा गर्दै मीमांसामा जहाँ दुःखको संसर्ग छैन, जो घटबढ हुँदैन र सबैले चाहना गरिएको विषय छ, त्यसलाई स्वर्ग भनिन्छ। शान्त मनस्थितिलाई नै हामी स्वर्गको रूपमा मानौँ। त्यसमा दैवी वृत्तिहरू पनि शान्त थिए, मनका अन्तःकरणका वृत्तिहरू शान्त प्रसन्न रहेका थिए। देवताहरू स्वर्गमा राज्य गरेर सुखसँग बस्थे। भनेको शान्त मनस्थितिमा सारा वृत्तिहरू पनि शान्त, सुखी, सन्तुष्ट, आनन्द। जब स्वर्गमा महिषासुरको हमला भयो, स्वर्गमाथि आधिपत्य जमायो। महिषासुर भनेको अहङ्कारको स्वरूप हो, उसका सेना भनेका काम क्रोध, स्वर्गमा आधिपत्य भयो। त्यसपछि स्वर्गान निराकृता सर्वे तेन देवगणा भुवि विचरन्ति यथा मर्त्या। अब सबै देवताहरू अर्थात् सबै वृत्तिहरू विषयाभिमुखी भए, कामनाद्वारा, कामनाको कारणले सबै वृत्तिहरू विषयतर्फ तानिए र विषयमा घुम्दैछन् यथा मर्त्या, जसरी मान्छेहरू पृथ्वीमा घुम्छन्। त्यसैगरी ती दैवी वृत्तिहरू पनि विषयको खोजी गर्दै डुलुवा भएर हिँड्दैछन्, पदार्थ कता पाइएला, वस्तुहरू कता भेटिएलान् भन्दै भौतिक विषयमा डुल्नु नै देवताहरू स्वर्गबाट लखेटिनु हो। शान्त मनस्थितिको सुख स्वर्गबाट वृत्तिलाई नै देवता भन्न मिल्छ, किनकि अन्तःकरणका वृत्ति सबै सात्विक छन्, देवताहरू सात्विक स्वभाववाला हुन्छन्। अन्तःकरण त सत्वगुणको कार्य हो, सात्विक मानिन्छ। देवता पनि सात्विक भनेपछि वृत्तिलाई सात्विक भन्न मिलिहाल्छ। यसरी बहिर्मुखी हुनु नै के हो त भन्दा स्वर्गबाट निकालिनु हो। पदार्थमा घुम्न पर्यो, यही बिचल्ली भयो। अब साधक भाव जागिसकेको हुनाले देवताहरूले थाहा पाए यो कुरा, किनकि साधकले थाहा पाउँछ। सामान्य मान्छेलाई त वृत्ति बहिर्मुख भएको अनि पदार्थमा गएको थाहा हुँदैन, वास्तै हुँदैन, उनलाई यादै हुँदैन। पदार्थमा गयो के गयो के गयो मतलब पनि छैन उसलाई। तर साधकले त थाहा पाउँछ, वृत्ति बहिर्मुख भएको याद गर्छ, बिचल्ली भएको ठान्छ। त्यही भएर भगवान कहाँ गयो, पुकारा गर्दै गयो, हाम्रो बिचल्ली भयो हजुर। अब त्यो कुरा सुनेर भगवान शिव सबै देवताहरू रिसाए, सबैको शरीरबाट तेज निस्क्यो, त्यो कथा छँदैछ। अब सबैको शरीरबाट तेज निस्कियो र त्यसको समष्टि स्वरूपमा महालक्ष्मी भगवती प्रकट हुनुभयो। यहाँ सामान्य हिसाबले हेर्दाखेरि देवताहरूको तेज अलिअलि जम्मा भएर महालक्ष्मी बन्नुभएछ। देवताहरूले नदिएको भए त्यस्तो पनि लाग्छ। देवताहरूको तेज अलिअलि सबैले दिए, त्यही जम्मा भएर महालक्ष्मी भयो। खासै त्यस्तो चाहिँ ठुलो त लाग्दैन। तर भन्दा महालक्ष्मी भगवती सर्वदेवमयी हुनुहुन्छ। सम्पूर्ण देवताहरूको तेज जम्मा भएर बन्नुभएको अर्थात् सर्वदेवमयी भगवती हुनुहुन्छ। देवमयी सम्पूर्ण देवताहरूको आद्य स्वरूप भएको हुनाले आफ्नै तेज जो देवताहरूमा रहेको थियो त्यसलाई नै फेरि स्वीकार गरेर भगवती प्रकट हुनुभएको छ। पहिला अप्रकट हुनुहुन्थ्यो, अब आफ्नै स्वरूपलाई फेरि स्वीकार गरेर प्रत्यक्ष प्रकट हुनुभएको छ भन्ने अर्थ बुझ्नु पर्यो। त्यो घुँडा कसरी लाएर बसेको, त्यो मान्छेलाई बस्न नै आउँदैन, के सुन्न आएको, यसो गरेर बसेको, नाच्न बाँकी छ अब कमर हल्लाएर। भगवती प्रकट हुनुभयो र अब युद्ध विभिन्न गणहरूको नाम आएको छ। बिडाल, बास्कल इत्यादि विभिन्न थरी गणहरूको नाम छ। यी सबै महिषासुरका सेना हुन्। महिषासुरका सेना भनेका अहङ्कारका सेना। अहङ्कारले आफ्ना सेना मेना पालेको छ, राग द्वेष आदि। ती सबै सेनाहरूसँग भगवतीको युद्ध भयो र भगवतीले सिंहवाहिनी भएर महिषासुरलाई संहार गरिदिनु भयो। सिंहवाहिनी, सिंह भनेको के हो भन्दा सिंह भनेको ब्रह्माकार वृत्ति नै सिंह हो र त्यसमा आरूढ भएको ब्रह्म चैतन्य नै सिंहवाहिनी भगवतीको स्वरूप हो। सिंह हिसी हिंसाया धातुबाट सिंह शब्द बन्छ। हिनस्ति इति सिंह, जसले मार्दछ नष्ट गर्दछ त्यसलाई सिंह भनिन्छ। यहाँ सिंह भनेको के हो भन्दा ब्रह्माकार वृत्ति नै सिंह हो, किनकि वृत्तिमा नचढिकन ब्रह्मले अज्ञानलाई नाश गर्न सक्दैन। वृत्ति आरूढ जबसम्म हुँदैन तबसम्म उसले केही पनि गर्न सक्दैन। अहिले पनि ब्रह्म त छँदैछ, तर अहिले भएको ब्रह्मले कसैको केही कल्याण गरेको छैन। उस्तै परे अज्ञानलाई पनि सिद्ध बनाइदिइरहेको छ, बन्धनलाई पनि सिद्ध बनाइदिइरहेको छ। बन्धनलाई नाश गर्नु कहाँ कहाँ, बन्धनलाई पनि झन् सिद्ध बनाएको छ। म बाँधिएको छु, म बन्धनमा परेको छु भन्ने अनुभव छ। अहम अज्ञ, म अज्ञानी हुँ भन्ने बोध छ। म अज्ञानी हुँ भन्ने बोध हुँदा अज्ञानलाई पनि सिद्ध बनायो कसले भन्दा त्यही चैतन्यले। म बाँधिएको छु भनेर बोध हुँदा आफूमा भएको जो बन्धन हो त्यसलाई सिद्ध बनायो कसले भन्दा त्यही चैतन्यले। अर्थात् शुद्ध जो चेतन हो उसले अज्ञानलाई नाश गर्न सक्दैन। के हुनुपर्छ त भन्दा वृत्तिमा आरूढ भएको हुनुपर्छ। सूर्यकान्तमुपारूढं न्यायं सर्वत्र योजयेत्। सूर्यकान्तमुपारूढं न्यायं भनेको छ। जसरी सूर्यको किरणले जतिसुकै तातो भए पनि तातो त हुन्छ तर आगो बाल्न सक्दैन, निकाल्न सक्दैन। तर सामान्य प्रकाश छ, सामान्य तातो छ भने पनि यदि त्यो लेन्सको माध्यमले त्यसलाई एकत्रित गरेर प्रकाश एकै ठाउँमा यदि राखिएको छ भने एकछिनपछि त्यसले आगो निकाली कागज जलाउँछ। 50 डिग्री हुँदा पनि मरुभूमिमा कागज यत्तिकै त जल्दैन, तर काठमाडौँमै पनि कसैले लेन्स प्रयोग गरेर राख्यो भने कागज जलाइदिन्छ। स्वतः आएको सूर्य किरणले आगो बालेन, आगो उत्पन्न गर्न सकेन, तर लेन्सको माध्यम मार्फतले जो सूर्यको किरण आयो त्यसले आगो जलाइदियो, आगो निकालिदियो भने जस्तो शुद्ध ब्रह्मले अज्ञानलाई नाश गर्दैन। जब त्यही ब्रह्म वृत्तिमा प्रतिबिम्बित हुन्छ, वृत्ति आरूढ हुन्छ, तब मात्रै त्यसले अज्ञानलाई नाश गर्छ। सिंहवाहिनी भगवती हुनुहुन्छ, अर्थात् वृत्ति आरूढ भएर उहाँले अहङ्कारलाई नष्ट गर्नुहुन्छ। महिषासुर भनेको अहङ्कारको स्वरूप हो। सबभन्दा पहिलो प्रथम विकारः तेषामेकं मूलम प्रथम विकारो भवत्यहङ्कारः। विवेक चूडामणिमा शङ्कराचार्यले प्रथम विकारको रूपमा लेख्नु भएको छ। अहङ्कार अत्यन्तै बलवान छ, अत्यन्तै तेजिलो छ, अत्यन्तै पराक्रमी छ। अरू कुनै देवताले यसलाई मार्न सक्ने सम्भावना छैन। र कथा अनुसार त यसलाई भगवान शिवजीकै अंशको रूपमा पुराणमा बताइएको छ, रुद्रांश। शिवजीलाई दया लागेछ। भगवान विष्णुले चाहिँ सिंह बनेर भगवतीलाई बोकेर हिँड्नु भएको छ।